आज म बनाउँदैछु हाम्रो नेपाली स्टाइलमा मिठो चिकेन पास्ता। यसलाई बनाउन एकदमै सजिलो हुन्छ। प्राय गरेर हामी चाहिँ भेज पास्ता मात्रै खाने गर्छौँ। एकपल्ट हजुरहरूले मेरो तरिकाले चिकेन पास्ता बनाएर अवश्य पनि ट्राई गर्नुहोला। ल अब बनाउन सुरु गरौँ। चिकेन पास्ता बनाउनको लागि हामीले चाहिँ यहाँ बोनलेस चिकेन लिएका छौँ। चिकेन चाहिँ हजुरहरूले आफ्नो आवश्यकता अनुसार लिनुहोला। अब यसमा हामीले स्वादअनुसार नुन, आधा चम्चा चिकेन मसाला, आधा चम्चा जिरा र धनियाँको धुलो अनि आधा चम्चा नै रातो धुलो खुर्सानी राख्ने, एक चम्चा चाहिँ अदुवा र लसुनको पेस्ट, आधा चम्चा सोया सस अनि आधा कागतीको रस पनि राखेकी छु मैले। अनि अलिकति तोरीको तेल पनि राखिदिनु होला। अनि सबै कुरालाई मजाले मिक्स गरिसकेपछि हामीले यसलाई कभर गरेर साइडमा राखिदिने। समय छ भने हजुरहरूले यसलाई चाहिँ 1-2 घन्टाको लागि पनि रेस्टमा राख्न सक्नुहुन्छ। मैले चाहिँ यसलाई रेस्टिङमा राखिसकेपछि पास्तालाई बोइल गर्नेछु अनि भेजिटेबल्सहरूलाई कटिङ गर्नेछु। अब चिकनलाई मिक्स गरेर राखिसकेपछि यहाँ एउटा भाँडामा मैले पानी तताउन बसालेँ। पानी तातिसक्यो। यसमा मैले आधा चम्चा हल्दी राखेँ, अलिकति हामीले तेल पनि राख्नुपर्छ अनि आधा चम्चा नुन। अब चाहिँ हामीले पानीलाई मजाले उमाल्नुपर्छ अनि मात्रै हामीले यसमा पास्ता राख्ने। म चाहिँ यसमा अब पास्ता राख्न जाँदैछु। पानी चाहिँ उम्लिसक्यो। 2 कप मैले पास्ता राख्दैछु अनि यसलाई चाहिँ हामीले मिडियम हिटमा 5-7 मिनट जति चाहिँ पकाउनु पर्ने हुन्छ। पास्तालाई चाहिँ हामीले मजाले चलाउनु पर्ने हुन्छ अनि यसलाई पाक्नको लागि राख्नुपर्छ। बेला बेलामा हामीले चाहिँ यो पास्तालाई चलाउन चाहिँ भुल्नु हुँदैन, किनभने पास्तालाई चलाउन छाड्यो भने पिँधमा जम्मै टाँसिन्छ अनि पास्ता चाहिँ राम्ररी पाक्न पाउँदैन। त्यही भएर हामीले यसलाई चलाउँदै पकाउने। 5-7 मिनट जति हेर्नुहोस् त मैले यसलाई पकाइसकेँ। त्यसपछि हाम्रो पास्ता यस्तो देखिएको छ। पास्ता चाहिँ डबल साइजमा भइसकेको छ। यो ठिक्कको पाकेको छ। ओभर कुकिङ पनि नगर्नु होला पास्तालाई। यदि धेरै पास्ता पाक्यो भने पनि स्वाद मिठो आउँदैन। अब हाम्रो पास्ता पाक्यो कि पाकेन भनेर एउटा छुरीले यसरी कटिङ गर्नु होला। यदि इजिली कटिङ भइरहेको छ भने हाम्रो पास्ता ठिक्कको पाक्यो भनेर बुझ्नुभयो हुन्छ। त्यसपछि हामीले चाहिँ यसलाई ड्रेन गर्नुपर्ने हुन्छ। यसको एक्स्ट्रा पानी ड्रेन गर्नको लागि मैले छन्नीमा राखेकी छु। अब यो छन्नीलाई चाहिँ अलिक छड्के पारेर राखिदिने ताकि यसमा रहेको सबै पानी नित्रियोस्। अब यो पास्तालाई हामीले चाहिँ चिसो पानीले पखाल्दैनौँ, यसलाई हामीले यत्तिकै फिजाएर सेलाउन राख्नेछौँ। माथिबाट अलिकति तेल लगाएर चलाइदिने। पानीले पखाल्यो भने पास्ता चाहिँ अलिक खल्लो हुन्छ, त्यही भएर पानीले नपखालिकन हामीले चाहिँ यसरी अलि फराकिलो भाँडामा यसरी फिजाएर राख्ने तेल लगाएर। अब यसलाई हामीले सेलाउनको लागि राखिदिने। त्यसपछि हामीले साइडमा एउटा प्यान बसालेका छौँ। प्यानमा 1-2 चम्चा जति मात्रै तेल तताउने। हजुरहरूले धेरै तेल राखेर पनि चिकनलाई फ्राई गर्न सक्नुहुन्छ। मैले चाहिँ थोरै तेल राखेर मात्रै चिकनलाई फ्राई गर्न जाँदैछु। तेल तातिसकेपछि मैले यसमा चिकन राखेँ अनि लो टु मिडियम हिटमा हामीले यो चिकनलाई मजाले पकाउनु पर्ने हुन्छ। बेला बेलामा चलाउँदै फर्काउँदै हामीले पकाउने। चिकनलाई फर्काइ फर्काइ मैले पकाइसकेँ। ल हेर्नुहोस् त, चिकनमा यतिको कलर आइसकेको छ। यसरी चिकन फ्राई गरेर पास्ता बनाउँदा पनि निकै नै मिठो स्वाद आउँछ। अनि धेरै तेल राखेर पनि हजुरहरूले बनाउन सक्नुहुन्छ, तर धेरै तेलमा फ्राई गऱ्यो भने अलि ओइली होला भनेर मैले यसरी कम तेलमा नै फ्राई गरेर लिएको हो। चिकन फ्राई भइसकेपछि मैले एउटा कडाइमा 2-4 चम्चा जति चाहिँ तेल तताएकी छु। तेल तातिसक्यो। अब यसमा चाहिँ हामीले काटेर राखेको लसुन र अदुवालाई राखेर पकाउने। लसुन अदुवामा हल्का कलर आइसकेपछि हरियो खुर्सानी मैले राखेकी छु। त्यसै गरेर प्याज पनि राखेकी छु। अब प्याजलाई चाहिँ हामीले लगभग 2 मिनट जति पकाउने। 2 मिनट जति पकाइसकेपछि प्याज चाहिँ हल्का नरम हुन्छ। त्यसपछि हामीले यसमा भिजाएर राखेको चना एड गर्दैछौँ। हजुरहरूले यसमा चाहिँ हरियो मटर पनि राख्न सक्नुहुन्छ। त्यसै गरेर अलिकति गाजर पनि राखेँ मैले अनि क्याप्सिकम पनि राख्दैछु। अनि साथै हामीले 3वटा मिडियम खालको टमाटरलाई पनि काटेर राखेका छौँ। टमाटर चाहिँ अलि बेसी नै राख्ने। सँगै हामीले स्वादअनुसार नुन पनि राख्दैछौँ भने अलिकति चाहिँ चिकेन मसाला पनि राखेका छौँ। चिकेन पास्ता भएको हुनाले चिकेन मसाला अथवा गरम मसाला राख्नुहोला। रातो धुलो खुर्सानी अनि आधा चम्चा चाहिँ जिरा र धनियाँको धुलो राखेर मजाले चलाउने। अनि लो टु मिडियम हिटमा हामीले टमाटर चाहिँ नपाकुन्जेल पकाउनु पर्ने हुन्छ। टमाटर छिट्टै पाकोस् भन्नको लागि मैले चाहिँ यसलाई छोपेर पकाउँदैछु। छोपेर 3-4 मिनट जति मैले पकाएँ। 3-4 मिनट जति पाकिसक्यो। अब यसको ढक्कन हटाएर हामीले चलाइदिने। लगभग टमाटर चाहिँ हाम्रो पाकिसकेको छ। अलिकति यो चम्चाले हामीले टमाटरलाई थिचिदिने। टमाटर जति राम्ररी पाक्यो त्यति नै मिठो स्वाद आउँछ पास्तामा। त्यसपछि हामीले यसमा अलिकति चाहिँ यो अजिनोमोटो एड गर्दैछौँ। अजिनोमोटो राख्नाले स्वाद मिठो आउँछ। हजुरहरू राख्न चाहनुहुन्न भने स्किप पनि गर्न सक्नुहुन्छ। सानो चम्चाको एक चम्चा चाहिँ सोया सस राखिदिनु होला। त्यसपछि मजाले चलाएर 1 मिनट जति पकाइदिने।
त्यसपछि हामी यसमा राख्दैछौँ पास्ता। म हजुरहरूलाई एकपल्ट देखाउँदैछु हाम्रो पास्ता हेर्नुहोस् त, एक अर्कामा टाँसिएको छैन, यो कस्तो मजाले फर्र परेको छ। यस्तै पास्ता भएपछि नै हाम्रो पास्ताको स्वाद मिठो आउँछ। अब यो पास्तालाई हामीले यसमा राखिदिने, सँगै हामीले चाहिँ फ्राई गरेर राखेको जुन चिकन थियो त्यो पनि यसैमा राख्दैछौँ। चिकन राखिसकेपछि मजाले चलाइदिने, सबै मरमसलाहरू लाग्ने गरेर चलाइसकेपछि हामीले चाहिँ सानो आगोमा 3-4 मिनट जति चाहिँ हामीले यसलाई पकाउनु पर्ने हुन्छ। 3-4 मिनट चाहिँ म यसलाई छोपेर पकाउन जाँदैछु। मैले ढक्कन लगाएँ। 3-4 मिनट जति चाहिँ सानो आगोमा पकाउने। त्यसपछि चाहिँ हाम्रो यो पास्ता बनेर रेडी भयो। एकपल्ट मजाले चलाइदिनु होला। त्यसपछि हामीले यसको माथिबाट धनियाँको पत्ता अथवा छ भने प्याजको पत्ता छर्किने अनि तातो सर्भ गर्ने। पास्ता चाहिँ तातो नै मिठो हुन्छ, त्यही भएर धनियाँको पत्ता छर्केर मिक्स गरेँ अनि तातो म सर्भ गर्न जाँदैछु। एकपटक मेरो तरिकाले यो चिकन पास्ताको रेसिपी बनाएर अवश्य पनि ट्राई गर्नुहोला। अनि रेसिपी मन परेमा लाइक गर्नुहोला भिडियोलाई चाहिँ, अनि साथी फ्यामिलीमा सेयर गर्न भने नबिर्सिनुहोला। फेरि पनि म हजुरहरूको माझ यस्तै सजिलो मिठो रेसिपीहरू लिएर आउने नै छु। तबसम्मको लागि बाई बाई। अनि हजुरहरूले यहाँसम्म मेरो भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।